अन्तर्गत 15 या 15 भन्दा बढी रुमहरू राखेर होटल सञ्चालन गरेको होटलहरूलाई क श्रेणीमा र 14 देखि 10 सम्म, 10 वटादेखि 14 वटासम्म, 10 देखि 14 वटासम्म कोठा सञ्चालन गरेर होटल सञ्चालन गरिरहेकोलाई बी ग्रेडमा र व्यावसायिक होटल तथा लज व्यवसाय दर्ता भएका 9 वटा भन्दा मुनि रुमहरू सञ्चालन गरेर होटल चलाइराख्नु भएको होटलहरूलाई सी ग्रेडमा चाहिँ हामीले छुट्याएका छौँ। र यसको कोष वृद्धिका लागि मात्रै नभएर धरानको होटल व्यवसायीहरूको हित र रक्षा र धरानको पर्यटन प्रवर्धन कसैले गरिदिन्छ भनेर आश गर्नुभन्दा पनि स्थानीय सरकारहरूसँग, केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारसम्मसँग सहकार्य गरेर सेयरिङ बेसिसमा धरानको पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीहरू अगाडि बढेका छौँ। जुन कारणले गर्दा हामीलाई कोषको आवश्यकता स्वाभाविक हिसाबले पर्छ र त्यसरी कोष स्थापना गर्दाखेरि हामीले क वर्गका होटलहरूलाई मासिक 3000 रुपियाँ, ख वर्गको लागि 2000 रुपियाँ र ग वर्गको लागि 1000 रुपियाँ मासिक शुल्क हामीले सङ्कलन गर्ने निर्णय गरेका छौँ। र आज हामी व्यवसायहरूको एउटा बृहत भेला थियो र त्यो बृहत भेलाले त्यो कुरालाई, त्यो निर्णयलाई अनुमोदन गरेको कुरा म जानकारी गराउन चाहन्छु। र यसो गर्दाखेरि हाम्रो होटल व्यवसायहरूको फन्डमा वार्षिक 7,000देखि लिएर 8,000, 7 लाखदेखि लिएर 8 लाखसम्म सङ्कलन हुन सक्ने र यो रकमहरूबाट चाहिँ धरानको पर्यटन प्रवर्धनका लागि स्थानीय निकायहरूसँग, स्थानीय सरकारहरूसँग सहकार्य गरेर, आर्थिक रूपमै सहकार्य गरेर जाने उद्देश्यले चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ। र यसदेखि बाहेक हामीले बुँदागत रूपमा आफ्नो भिजनहरू क्रिएट गरेका छौँ, आफ्नो रणनीतिहरू तय गरेका छौँ र तत्काल हामी के के गर्छौँ र दीर्घकालीन हिसाबले धरानको पर्यटन प्रवर्धनका लागि के के गर्न जरुरी छ र को कोद्वारा को कोसँग मिलेर हामी ती कामहरू गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हामीले सूत्रबद्ध गरेका छौँ। त्यो सूत्रबद्ध गरेका कुराहरू पत्रकार साथीहरूको सामु हाम्रो सचिव वासुदेव बरालजीले राख्नुहुन्छ। धन्यवाद।
उपस्थित साथीहरू, यहाँहरूलाई म वाचन गरेर सुनाउने अनुमति। धरान सुनसरी सञ्चार विज्ञप्ति। प्रिय सञ्चारकर्मी मित्रहरू, धरानलाई एक नम्बर प्रदेशको पर्यटनको हब बनाउने हामी सबैको साझा प्रयास हो र पर्यटनको प्रमुख आधार होटल व्यवसाय हो। कुनै स्थानको पर्यटनको अवस्था कस्तो छ भन्ने त्यो ठाउँको होटलको प्रचुरता र स्तरले दर्शाउँछ। जुन ठाउँमा प्रशस्त र धेरै स्तरका होटलहरू हुन्छन् त्यो क्षेत्रको पर्यटनको अवस्था त्यति नै राम्रो रहेको मान्न सकिन्छ। तर धरानमा होटलहरूको व्यावसायिक स्तर उठ्न भने सकेन। होटलमा लगानीको वातावरण र भएका होटलहरूले पनि आफ्नो व्यावसायिक विकास गर्न सकेका छैनन्। यो दुर्भाग्यपूर्ण अवस्था हो। यसैले हामीले धरानको पर्यटकीय अवस्था वृद्धि गर्न सकेनौँ भन्ने दर्शाउँछ। यसले यहाँको पर्यटन विकासका लागि निजी क्षेत्रले मात्र होइन, राज्य र स्थानीय तहको उदासीनता र दूरदृष्टि पनि पर्यटन विकास मैत्री बन्न सकेन भन्ने दृष्टान्त दिन्छ। वर्तमान विषम परिस्थितिमा होटलको भवनलाई क्वारेन्टाइनमा समेत बदल्नुपर्ने सम्भावित परिस्थितिलाई मध्यनजर गर्दै केही महिनाका लागि घरभाडा छुट दिन हुन घरवालालाई अनुरोध समेत गर्नेछौँ। उपमहानगरपालिका र सुनसरी उद्योग वाणिज्य सङ्घ मार्फत घरवालाहरूलाई यो कोरोना सन्तासको समयको घरभाडा छुट गरिदिनु हुन समेत आग्रह गरिनेछ। विगतमा मुलुकमा चलेको द्वन्द्व, संविधान निर्माणको अवस्था, भारतीय नाकाबन्दी, भूकम्प, कोशीको बाँध कटानका कारण धराशायी बनाएको धरानको होटल व्यवसाय गत वर्षको डेङ्गु र हाल विश्वव्यापी कोरोना भाइरसको संक्रमणले झनै अस्तव्यस्त बनेको छ। यहाँको होटल व्यवसायका बारेमा राज्यले तत्काल सम्बोधन नगर्ने हो भने यहाँको पर्यटन उठ्नै नसक्ने गरी थला पर्ने अवस्था सिर्जना हुने सम्भावना देखिएको छ। यसका लागि सबैले सचेत भएर गम्भीरताका साथ लाग्न जरुरी छ।
एकातिर पर्यटन हब बनाउने भन्ने, अर्कोतर्फ सुरक्षाका कारण देखाउँदै संसारै बन्द हुने धरानको चरित्रले यहाँको पर्यटन उठ्न सक्दैन। त्यसका लागि हामी सचेतनाका साथ एकीकृत भएर अघि बढ्न जरुरी छ। धरानको पर्यटकीय विकासका लागि पनि सरकार, निजी क्षेत्र र नागरिक एक भएर अघि बढ्नुको विकल्प छैन। यसै कारण पनि हामी एकजुट भएर हाम्रो हक हित र यो क्षेत्रको विकासका लागि सङ्गठित भएका छौँ। यहाँको पर्यटन विकासका लागि हामी स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारसँग सहकार्य गर्दै हातमालो गरेर अघि बढ्न समेत तयार रहेको अवगत गराउन चाहन्छु। ज्ञापन पत्र। होटलका नाममा रहेको बैंक ब्याज छुट गरिदिनु हुन, यो अहिले वर्तमान सन्तासको बेलामा कोरोना भाइरसको प्रभाव रहन्जेल बैंक किस्ताका लागि तगादा नगर्न तथा किस्ता सहुलियत गरिदिन हुन। धरानको पर्यटन विकासका लागि पूर्वाधारमा लगानीका लागि मन्त्रालय तथा विभागमा एवं पर्यटन बोर्डमा समन्वय गर्दै लगानी गरिदिन हुन। धरानको पर्यटन विकासका लागि यस समितिलाई साझेदारका रूपमा सूचीकृत गर्दै सङ्घीय सरकारबाट यस क्षेत्रमा हुने लगानी तथा कार्यक्रममा साझेदारका रूपमा लिन हुन। प्रदेश सरकार समक्ष ज्ञापन पत्र। प्रदेश सरकारले घोषणा गरेको धरानलाई पर्यटन क्षेत्र घोषणा कार्यक्रम तुरन्त लागू गर्न हुन। प्रदेश सरकारले निर्णय गरेको धरानमा पर्यटन निर्देशनालय कार्यालय स्थापना गर्ने कार्यक्रम तुरन्त लागू गर्न हुन। पर्यटन क्षेत्र घोषणा भएपछि सो अनुसारको पूर्वाधार विकासमा लगानी गर्न हुन। प्रदेश सरकारले आयोजना गर्ने बैठक, सभा, तालिम, गोष्ठीलाई प्रदेश राजधानीमा मात्र केन्द्रीकृत नगरी त्यस्ता कार्यक्रमहरू धरानमा समेत आयोजना गराउन हुन। प्रदेश नम्बर 1 को पर्यटकीय नक्सा, गाइडबुक, पर्यटकीय बुकलेट प्रकाशन गर्न हुन। धरानलाई माउन्टेन टुरिज्मको हबका रूपमा विकास गर्न हुन। प्रदेश नम्बर 1 को पर्यटकीय प्रोडक्टहरू चाँडो चाँडो छनौट गरी सो अनुकूल प्याकेजिङ, मार्केटिङ र टार्गेट ग्रुप पहिचानको कार्यक्रम लागू गर्न हुन। धरानबाट कोलकाता, धरानबाट पटना, धरानबाट गान्तोक एवं क्रस बोर्डर यातायात सञ्चालनको पहल गर्दै यातायात सञ्चालन चालू गर्न हुन। धरानलाई पर्यटकीय क्षेत्र घोषणा गरेको हुनाले पर्यटकीय क्षेत्रको शान्ति सुरक्षा प्रदान गर्दै विशेष पर्यटकीय गतिविधि हुने क्षेत्रमा राति 12 बजेसम्म व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्दै सो क्षेत्रमा 12 बजेसम्म निर्बाध व्यवसाय सञ्चालन हुने गरी शान्ति सुरक्षा प्रदान गर्न हुन। स्थानीय सरकार धरान उपमहानगरपालिका समक्ष ज्ञापन पत्र। धरानको पर्यटन व्यवसाय गम्भीर सङ्कटमा परेको हुँदा यहाँको पर्यटन व्यवसायलाई रुग्ण व्यवसाय घोषणा गर्दै सोको निवारणका लागि तुरन्त राहत प्याकेज घोषणा गर्न तथा कर शुल्क दस्तुरहरू छुट गराइदिन हुन। धरानलाई प्रदेश नम्बर 1 को पर्यटनको हब निर्माणमा पहल गर्न हुन। धरानमा तत्काल पर्यटक सूचना केन्द्र स्थापना गर्न हुन। धरानको पर्यटन विकास र प्रवर्धनका लागि यो समितिलाई साझेदारका रूपमा सूचीकृत गर्दै सहकार्य गर्न हुन। धरानभित्र र धरान वरपरका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी धार्मिक पर्यटन, सांस्कृतिक, साहसिक पर्यटन क्षेत्र पहिचान गर्दै सूचीकरण गर्न तथा ती क्षेत्रको विकासमा योजनाबद्ध लगानी गर्न हुन। धरानका होटलहरू खानेपानीको अभावमा समस्याग्रस्त रहेकोले एकीकृत सहरी विकास आयोजनाबाट चालु भएको खानेपानी धरानका होटलहरूमा तत्काल वितरणको प्रबन्ध गर्न हुन तथा होटलहरूलाई आवश्यकता अनुसारको धारा प्रदान गर्न हुन। नगर क्षेत्रमा सञ्चालन हुने सार्वजनिक यातायातको व्यवस्थापन तथा भाडा दर एकरूपता लागू गराउन हुन। ती यातायात चालक तथा यातायात कर्मीहरूलाई पर्यटक मैत्री बनाउने वातावरणको कार्यक्रम सञ्चालन गर्न हुन। धरानको विकास तथा पर्यटन विकासका लागि दीर्घकालीन दृष्टि तथा मास्टर प्लान तत्काल निर्माण गर्दै मास्टर प्लान अनुसार कार्यक्रम सञ्चालन तथा पूर्वाधार निर्माण गर्न हुन। धरान 15मा रहेको बगरकोटलाई रात्रिकालीन पर्यटकीय गतिविधि सञ्चालन योग्य क्षेत्रका रूपमा घोषणा गर्दै सो क्षेत्रमा राति 12 बजेसम्म पर्यटकीय गतिविधि व्यवसाय सञ्चालनको वातावरण तयार गर्दै शान्ति सुरक्षाको प्रत्याभूति प्रदान गर्ने वातावरणका लागि पहल गर्न हुन। धरान आउने पर्यटकको बसाइ लम्ब्याउन तथा सायमकालीन गतिविधि सञ्चालन गर्दै पर्यटकको मनोरञ्जन तथा अतिरिक्त पर्यटकीय क्रियाकलाप तथा साना व्यवसायको आर्थिक सुदृढीकरण गर्दै नगरको आय समेत बढ्ने गरी धरानको भानुचोकमा रात्रिकालीन बजार सञ्चालनको योजना तत्काल लागू गर्न हुन। वर्तमान कोरोना भाइरसको सङ्क्रमणबाट विश्वमा नै आइपरेको समस्याले धरानको होटल व्यवसाय अत्यन्त सङ्कटमा परेको हुनाले व्यवसाय सञ्चालन गर्न नसक्ने भएको कारण बहालमा घर लिएर बसेका होटलहरूको राहतका लागि सम्बन्धित घरधनीहरूले यो समस्या अवधिका लागि घरभाडामा छुट गरिदिने वातावरण तयार गरिदिन हुन। धन्यवाद।